जनकल्याण माध्यमिक विद्यालय सिमसुन्दरपुर एसियाकै ठूलो उपत्यका दाङको सुन्दर नगरी तुलसीपुर उपमहानगरपालिकादेखि करिब 13 किलोमिटर पश्चिम शान्तिनगर गाउँपालिका 2 सिमसुन्दरपुरमा अवस्थित जनकल्याण मावि तुलसीपुर खिलतपुर सडक खण्डको साबिक बागमारे गाविसमा पर्दछ। तत्कालीन बागमारे बगिया गाउँ पञ्चायत अन्तर्गत वडा नम्बर 4 का गाउँ पञ्चायत सदस्य वडा अध्यक्ष परशुराम वंशी हुनुहुन्थ्यो। विद्यालय स्थापना र विकास गर्दै अगाडि बढाउनमा उहाँको पहल कदमी महत्त्वपूर्ण थियो। अमुवा, छोटे, पेदा, रातीपोखरी, सिम, बौलाखोटी र विष्णुपुर समेत मिलेर 4 नम्बर वडा बनेको थियो। हालको शान्तिनगर 2 को समग्र भूगोल नै त्यति बेलाको 4 नम्बर वडा थियो। परशुराम वंशीको पहल कदमीमा 2024 साल माघ 24 गते वृहत भेलाको आयोजना गरी विद्यालय व्यवस्थापनका लागि समिति निर्माण गरी स्थापना गरिएको थियो। तत्कालीन सिम र बौलाखोटी मौजाको सिमानामा पर्ने एकल पिपलको रुख नेरको भेलाबाट त्यही स्थानमा सानो झुपडी निर्माण गरी विद्यार्थीहरूलाई पढाउने काम सुरु भएको थियो। विद्यालयको नाम अमर प्राथमिक विद्यालय सिमसुन्दरपुर राखियो। बौलाखोटी नाम परिवर्तन गरी सुन्दरपुर बनाइएको हो। सिम र सुन्दर दुई शब्द मिली सिमसुन्दरपुर भएको हो। स्थापनाको 4-5 वर्षमै विद्यालयले स्वीकृत भई नेपाल राष्ट्रिय प्राथमिक विद्यालय सिमसुन्दरपुर हुन पुग्यो। विद्यालय स्थापना गर्दा अमर प्रावि सरकारी स्वीकृतपछि नेपाल राष्ट्रिय प्रावि विद्यालयलाई निमावि बनाउँदा जनकल्याण निमावि हुँदै जनकल्याण मावि उच्च मावि हाल जनकल्याण मावि सिमसुन्दरपुरबाट परिचित छ। यसका 5 जना संस्थापकहरूमध्ये कुबेरबहादुर ओली, रेवती रमन शर्मा, परशुराम वंशी, चन्द्रबहादुर खत्री र जङ्गबहादुर ओली हुनुहुन्थ्यो भने सञ्चालक समितिको अध्यक्षमा परशुराम वंशी, सदस्य सचिवमा कुबेरबहादुर ओली, सदस्यहरूमा चन्द्रबहादुर खत्री, जङ्गबहादुर ओली, नारायण प्रसाद डाँगी, भूपति रेग्मी, खेमराज गौतम, मित्रलाल रिजाल, देवीलाल रेग्मी, गङ्गाबहादुर चन्द, प्रताप ओली, गोपाल सिंह ओली, रेवती प्रसाद शर्मा, कालुराम खत्री, मनवीर ओली, दिलाराम खत्री, बिरजित ओली, नेपबहादुर डाँगी, टेकबहादुर ओली, अमरबहादुर ओली, प्रताप खड्का, ओपीराम ओली, शिवराम ओली, स्यान डाँगी, धानटाकुरे मुखिया रहनुभएको थियो। विद्यालयको जग्गा दर्ता प्रक्रियामा महत्त्वपूर्ण भूमिका निभाउनुहुने तथा 2031 सालदेखि 2039 सालसम्म सम्पन्न भएको इट्टाको भवनमा सबैभन्दा धेरै रु 600 चन्दा प्रदान गर्ने तत्कालीन समयका प्रधान पञ्च जङ्गवीर खत्री हुनुहुन्थ्यो। रु 200 चन्दा प्रदान गर्नुहुनेमा प्रताप ओली, गुमानसिंह ओली, कुबेरबहादुर ओली, उदिराम ओली, नेपबहादुर डाँगी, धनसिंह ओली, मानबहादुर ओली, अमरबहादुर ओली, चन्द्रबहादुर खत्री लगायत आर्थिक, भौतिक र अन्य क्षेत्रबाट सहयोग गर्नुहुने करिब 168 जना हुनुहुन्थ्यो। विक्रम सम्वत 2024 सालमा स्थापना भई 2029 सालसम्म पिपल वृक्ष मुनि र यसै ठाउँमा विक्रम सम्वत 2039 सालसम्म यस विद्यालय सञ्चालन भएको थियो। सुरुमा कक्षा 1 मा 25 जना, कक्षा 2 मा 18 जना, कक्षा 3 मा 5 जना, कक्षा 4 मा 4 जना र कक्षा 5 मा 4 जना गरी 56 जना विद्यार्थी अध्ययनरत थिए। विद्यालय भवन निर्माण तथा शिक्षकलाई तलब दिनुपर्ने पैसा कसरी जुटाउने मुख्य चुनौती थियो। विद्यालयको आयस्रोत जुटाउन गाउँ भेला गरी चन्दा सङ्कलन, श्रमदान तथा जिन्सी सङ्कलन गर्न आर्थिक समिति परिचालन गर्ने निर्णय गरिएको थियो। टिम परिचालन गरी स्थानीयको हैसियत अनुसार नगद तथा जिन्सी सहयोग मनग्गे उठेको थियो। त्यसबाट शिक्षकहरूलाई तलब भुक्तानीमा सहज भएको थियो। यस्तै विद्यार्थी, अभिभावक, शिक्षक लगायतले देउसी भैलो खेलेर पनि आर्थिक सङ्कलन गरिन्थ्यो। त्यस्तै विद्यालयका शिक्षकहरूले पनि केही महिना, केही वर्षसम्म निशुल्क पढाएका थिए, जसमा रेवती रमन शर्मा, तुलाराम खड्का, आइतवीर ठाडा, प्रेमबहादुर विष्ट, रुद्रबहादुर ओली, कुबेरबहादुर ओली स्वयंले निशुल्क पढाउनु भएको थियो। बागमारेका समाजसेवी, शिक्षाप्रेमी, आम नागरिक जनताको आर्थिक, भौतिक, पारिश्रमिक लगानीले गर्दा विद्यालय क्रमिक रूपले व्यवस्थित हुँदै गएको थियो। विद्यालयले 2029 साल 9 महिना 1 गते प्रावि कक्षा 3 सम्मको थायी स्वीकृति पाएको थियो। त्यस समयदेखि सरकारी दरबन्दीको पहिलो प्रधान अध्यापक उदिराम ओलीले विद्यालयको लागि बौद्धिक नेतृत्व सम्हाल्नुभयो। यस विद्यालयले 2039 सालमा निमाविको थायी स्वीकृति पाएको थियो। सोही अवधिदेखि अमर प्राविबाट जनकल्याण नामाकरण गरिएको हो। 2047 सालमा माध्यमिक अस्थायी अनुमति प्राप्त गर्यो। 2052 सालमा माविको थायी स्वीकृति प्राप्त भयो भने 2066 भदौ 15 गतेदेखि उच्च माविको सम्बन्धन प्राप्त गर्यो। साथै 2073 1 महिना 30 गतेदेखि प्राविधिक धारतर्फ बाली विज्ञान कक्षा 9 देखि 12 सम्मका लागि स्वीकृति प्राप्त भयो। साथै यस विद्यालयमा कृषि पढ्नको लागि शान्तिनगर गाउँपालिका, बबई गाउँपालिका लगायत दाङको अन्य छिमेकी जिल्ला सल्यान, रुकुम, प्युठान लगायतबाट पढ्न आउने गर्दछन्। हालको स्थानमा यो विद्यालय 2031 सालमा स्थानान्तरण भएको हो। 2066 सालमा यस विद्यालयलाई उच्च मावि कक्षा 12 सम्म बनाउन यस क्षेत्रको सामुदायिक वन, सङ्घ संस्था, विद्यालय, स्थानीय बुद्धिजीवी, समाजसेवी, राजनीतिक दल, विकास प्रेमी, चन्दादाता लगायत सबैको अमूल्य योगदान रहेको पाइन्छ। जसमा अग्रसर रूपमा काम गर्ने बलबहादुर ओली शीतल, सबैभन्दा बढी चन्दा प्रदान गर्ने ईश्वरी नेउपाने, उदिराम ओली, झमबहादुर ओली, बलबहादुर ओली, अमरबहादुर ओली, एक महिनाको आफ्नो तलब दिने शिक्षक कर्मचारी लगायत आफ्नो आर्थिक अवस्था अनुसार योगदान गर्न हुने 165 जना चन्दादाताको अमूल्य योगदान रहेको छ। विद्यालय स्थापना भएदेखि हालसम्म 18 जना विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुभएको छ। यस्तै विद्यालय स्थापनादेखि हालसम्म 13 जना प्रधान अध्यापकले जिम्मेवारी सम्हालिसक्नु भएको छ। विद्यालयको जमिनको क्षेत्रफल 29 बिघा 2 कट्ठा 9 धुर रहेको छ। विद्यालयमा जम्मा 7वटा भवन रहेका छन्, जसमा 37वटा कोठाहरू रहेका छन्। पठन पाठनका प्रयोजनका लागि 24वटा र कार्य सञ्चालनका लागि 3वटा रहेका छन्। 2वटा स्टोर, 3वटा विज्ञान प्रयोगशाला, 2वटा कृषि ल्याब, 2वटा कम्प्युटर ल्याब, नास्ता प्रयोजन भएको कोठा 1 गरी जम्मा 37वटा रहेका छन्। विद्यालयमा 3000 पुस्तकहरू रहेका छन् भने 39वटा कम्प्युटर डेस्कटप, 8वटा ल्यापटप, 4वटा प्रिन्टर, 4वटा स्क्यानर रहेका छन्। विद्यालयमा बाल विकासदेखि केजी कक्षा 1, 2, 3, 4, 5, 6, 7, 8, 9 T, 10 T, 11 T, 12 T, 9 G, 10 G, 11 G, 12 G गरी करिब 650 विद्यार्थीहरू अध्ययनरत रहेका छन्। विद्यालयमा प्रारम्भिक बाल विकासतर्फ 2 जना शिक्षक, आधारभूत कक्षा कक्षा 1 देखि 5 सम्म 5 जना, आधारभूत कक्षा कक्षा 6 देखि 8 सम्म 7 जना, माध्यमिक कक्षा कक्षा 9 देखि 10 जी सम्म 5 जना, माध्यमिक कक्षा कक्षा 9 देखि 10 टी सम्म 4 जना, माध्यमिक कक्षा 11 12 जीमा 2 जना, माध्यमिक कक्षा कक्षा 11 12 टीमा 4 जना, कृषि प्रशिक्षक सहायक 1 जना, सहायक कर्मचारी 1 जना, विद्यालय नर्स 1 जना, कार्यालय सहयोगी 2 जना गरी जम्मा 34 जना रहेका छन्। पछिल्लो समय विद्यालयले हरेक क्षेत्रमा फड्को मार्दै गइरहेको अवस्था छ। यस विद्यालयले राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत कक्षा 12 को वार्षिक परीक्षाको परीक्षा केन्द्र विद्यालयमा स्थापना गराउन सफल भएको छ। यस्तै विद्यालयको उत्कृष्ट कार्य सम्पादनका आधारमा राष्ट्रिय शिक्षा पदक प्राप्त गर्न सफल भएको छ, जसबाट विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लालबहादुर खत्री पुरस्कृत हुनुभएको थियो।
स्थापना कालदेखि विभिन्न समस्या चुनौती झेलेर आज यो स्थानमा विद्यालय आइपुग्दा विगत करिब 32 वर्षदेखि विद्यालयमा अध्यापन गराउँदै आउनुभएका शिक्षक दिल्लीबहादुर केसी विगतका दिनहरू यसरी स्मरण गर्नुहुन्छ।
2049 साल असार 10 गते यहाँ नियुक्ति पाएको हो। त्यतिखेर यस्तो अवस्थामा थिएन। दुई तलाको थियो, टिनले छाएको घर थियो र एउटा ढुङ्गाको घर पनि थियो, 5-6 कोठाको। यस्तो अवस्थामा त्यतिखेर थिएन यो भौतिक संरचना। हाम्रो सौन्दर्य पनि थिएन, बिरुवाहरू पनि थिएन त्यतिखेर त्यो अवस्थामा। र शिक्षक स्टाफहरू पनि यति पुरै थिएन, विषयगत शिक्षकहरू थिएन र निजी स्रोतबाट चलेको थियो। पछाडि दरबन्दी आउँदै गऱ्यो र अवस्था राम्रो भयो। त्यो त निकै नै गर्व लाग्छ नि। यहाँको शिक्षक भन्दाखेरि बाहिरबाट पनि हेर्ने दृष्टिकोण पनि अलिकता फरक नै छ मान्छेहरूलाई। अरू शिक्षक त धेरै छ है, स्कुलहरू धेरै हुन्छ, तर हामी यहाँ मावि सिमसुन्दरपुरको शिक्षक भन्दाखेरि अरू शिक्षकहरू जनमानसमा पनि हेर्ने दृष्टिकोण त फरक नै छ।
विद्यालयमा करिब 19 वर्षदेखि अध्यापन गराउँदै आउनुभएका शिक्षक दीपक कुमार गौतमले पनि विगतका ती दिनहरूलाई यसरी सम्झनुहुन्छ।
म यस विद्यालयमा 62 साल पुसदेखि सरुवा भएर आएँ। यही समयमा भन्दा अहिले धेरै यो विद्यालयले प्रगति गरेको महसुस मैले गरेको छु र त्यस बेलाका संरचनाहरू हेर्दा, त्यसपछि शिक्षक स्टाफहरूको स्थिति सबैमा हेर्दाखेरि प्रगति देखेकै छ। अब यदि भवनहरू यस्तो बन्ला भन्ने, यति धेरै यति छिटै प्रगति होला भन्ने अलि त्यति कल्पना गरिएको थिएन।
2041 सालदेखि 2073 सालसम्म यस विद्यालयमा अध्यापन गराउनुभएका विद्यालयका पूर्व शिक्षक एवं शिक्षक अभिभावक सङ्घका अध्यक्ष शिवप्रसाद ओली यसरी स्मरण गर्नुहुन्छ ती दिनहरू।
यस विद्यालयमा 2041 साल जेठ 27 गते रुकुम जिल्लाबाट सरुवा भएर आएको हुँ र 41 साल जेठ 27 गतेदेखि लगातार यसै विद्यालयमा 2073 साउन 4 गतेमा चाहिँ रिटायर भएँ र म आउँदाखेरि यो विद्यालय जम्मा 7 क्लास मात्र थियो र त्यसपछि म यही विद्यालयमा रहँदा यस विद्यालय चाहिँ माविमा परिणत भयो र म आउँदा एउटा साधारण एउटा भवन मात्र थियो। त्यसपछि यहाँ जाइकाबाट अनुदान आएर जाइकाका भवनहरू बने। हामीले चाहिँ अन्य ठाउँबाट चाहिँ प्रयास गरेर यो अहिलेको स्थिति, यो वातावरण, अहिलेको भवन, अहिलेको चाहिँ हाम्रो भौतिक संरचना को साथसाथै यहाँ चाहिँ शैक्षिक प्रगति पनि धेरै भइरहेको छ। हामी निमावि छँदाखेरि पनि हाम्रो विद्यालय पश्चिम दाङमा उत्कृष्ट नै हुन्थ्यो। अतिरिक्त क्रियाकलाप हाम्रो यो तुलसीपुरदेखि पश्चिमतिरको उसमा हाम्रो विद्यालय जहिले कहिले चाहिँ भाग लिएर उत्कृष्ट नै भएको हामीहरू।
2075 साल असोज 14 गतेदेखि विद्यालयमा अध्यापन गराउँदै आउनुभएका शिक्षक भीमकान्त नेउपानेका अनुसार 5-6 वर्षको अवधिमा विद्यालयले निकै फड्को मारेको छ।
स्थानीय तह, केन्द्र तह तथा प्रदेश तहबाट विद्यालयले सहयोगहरू पहिलेको तुलनामा धेरै पाएको छ र यसमा अझै पाउने हामीले आशा गरेका छौँ र यस क्रममा हाम्रो विद्यालयले धेरै फड्कोहरू मारेको छ। पूर्ण शिक्षकहरू अनि स्थानीय सरकार, त्यस्तै विद्यालय व्यवस्थापन समितिको सबैको महत्त्वपूर्ण योगदान रहेको छ।
विद्यालयले शान्तिनगर गाउँपालिका स्तरीय छैटौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सामुदायिक विद्यालयको तर्फबाट गाउँपालिकामा 20वटा गोल्ड मेडल प्राप्त गरी उत्कृष्ट हुन सफल भएको थियो। यस्तै विद्यालय राष्ट्रिय शिक्षा दिवस 2081 को अवसरमा देशभरका सामुदायिक विद्यालयहरूमध्ये शैक्षिक सत्र 2080 को माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा देशभरबाट तृतीय स्थान हासिल गरी राष्ट्रिय सिल्ड, ध्वजा, प्रमाणपत्र र नगद 1 लाख पुरस्कार समेत प्राप्त गरेको छ। विद्यालयले विभिन्न सबल पक्ष, समस्या, चुनौती पार गर्दै यहाँसम्म आइपुगेको छ। 2076 साल असार 18 गते सरुवा भई आउनुभएका हालका प्रधान अध्यापक निमबहादुर केसीले 2076 साउन 1 गतेदेखि प्रधान अध्यापकको जिम्मेवारी पाउनुभएको थियो। करिब 5-6 वर्ष यता विद्यालयको मुहार नै परिवर्तन भएको छ।
गत वर्ष मात्रै राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 22वटा गोल्ड मेडल प्राप्त गरेर दाङ जिल्लाकै यो गाउँपालिका प्रथम बनाउनेमा पनि हाम्रो विद्यालयको हात रह्यो। र को राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजालाई आधार मानेर नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट हामीलाई यो तेस्रो स्थान अथवा राष्ट्रिय रूपमा हामी तेस्रो हुन सफल भएका छौँ सामुदायिक विद्यालयको तर्फबाट। झन्डै 26,000 ओभर सामुदायिक विद्यालयहरू छन् र ती विद्यालयको तर्फबाट हामी तेस्रो सफलता हासिल गर्नु आफैमा गौरवमय र गर्व गर्न लायक विषय बनेको छ। विकासक्रम श्रृङ्खलाबद्ध भौतिक रूपमा, शैक्षिक रूपमा र यसको विद्यालयको आन्तरिक इन्फ्रास्ट्रक्चरको हिसाबले हामीले गुणात्मक फड्को मारेका छौँ। एउटा आइसिटीको हिसाबले दुईवटा ब्रोडब्यान्ड इन्टरनेट सहितको कम्प्युटर कक्षहरू हामीले निर्माण गऱ्यौँ। प्रोजेक्टर सहितका अनलाइन इन्टरनेट सहितका भर्चुअल कक्ष सञ्चालन गर्नका लागि 8वटा रुमहरू हामीले निर्माण गरेका छौँ। हामीले 3वटा विज्ञान प्रयोगशालाहरू, रसायन विज्ञान, जीव विज्ञान र भौतिक विज्ञानका 3वटा प्रयोगशालाहरू निर्माण गरेका छौँ। उच्च स्तरको सम्पूर्ण विज्ञान, कृषि, साहित्य, नेपाली, गणित लगायत अङ्ग्रेजी सम्पूर्ण रेफरेन्स बुक सहितका दुईवटा स्तरीय हामीले पुस्तकालयहरू पनि निर्माण गरेका छौँ, जहाँ शिक्षक, अभिभावक र विद्यार्थीहरूले किताबहरू लिएर पढिरहनु भएको छ, त्यसबाट फाइदा उठाउनु भएको छ। साथै शान्तिनगर गाउँपालिकाबाट 2079 असोज 9 गतेदेखि हामीलाई एकजना स्टाफ नर्सको व्यवस्था गरिएको छ, जहाँ विद्यार्थीहरू नर्मल बिरामी भएमा, चोटपटक लागेमा या कुनै केही त्यस्तो खालको भएमा हामीले विद्यालयमा नै उपचारको व्यवस्था पनि हामीले मिलाएका छौँ। हामीसँग एउटा कृषि प्रयोगशाला छ, जहाँ माटो परीक्षण लगायत विभिन्न किसिमका रोगहरू, विषादीहरूको परीक्षण गर्ने, प्रयोग गर्ने, अनुसन्धान गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ। र यति बेला हाम्रो बाल विकास केजीलाई हामीले एउटा उच्च स्तरको स्तरीय बनाउनुपर्छ। सबभन्दा बालकलाई राम्रो केयर हुनुपर्छ, चाइल्ड केयर हुनुपर्छ, चिसोबाट बचाउनुपर्छ। त्यो प्राकृतिक वातावरण हैन, चाहे त्यो गर्मी होस् चाहे ठन्डा होस्, त्यो बच्चालाई प्रभाव नपरोस्, बालबालिकाको स्वास्थ्यमा गम्भीर असर नपरोस् भनेर हामीले स्तरीय एउटा बाल कक्ष निर्माण गरेका छौँ, जहाँ बच्चाहरूले हेरेर त्यहाँ चाहिँ मनोरञ्जनका साथसाथै ज्ञान प्राप्त गर्ने हामीले कक्षहरू निर्माण गरेका छौँ।
2079 चैत 13 गतेदेखि विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा लालबहादुर खत्रीले कार्यभार सम्हाल्नु भएको थियो। विद्यालयको शिक्षालाई कसरी गुणस्तर गर्ने भन्ने विषयमा निरन्तर आफूहरूले काम गर्दै आइरहेको र पछिल्लो समय त्यसले नतिजा दिन थालेको उहाँको भनाइ छ।
यो विद्यालयको भौतिक र शैक्षिक प्रगतिका निम्ति हामीले गर्न सक्ने कामहरूको विषयमा तत्कालीन, मध्यकालीन, दीर्घकालीन के के काम गर्न सकिन्छ भनेर एउटा निश्चित उद्देश्यसहित हामी कार्यमा निरन्तर छौँ। त्यो कुरा के थियो भने अलिकति भौतिक पूर्वाधारभन्दा शैक्षिक जनशक्तिलाई कसरी चाहिँ गुणस्तरीय बनाउने भन्ने मूल उद्देश्य हाम्रो थियो। त्यही उद्देश्य मुताबिक हामी अब अहिले अगाडि बढिरहेका। संस्कारसँग के छ भने हामीले अब शिक्षा दिने कुरा मात्रै महत्त्वपूर्ण रहन्छ। शिक्षा आर्जन गर्ने जत्रो ठुलो शिक्षा आर्जन गरेका विज्ञहरू भयो भने त्यसको संस्कार भएन भने त्यसले समुदायमा सकारात्मक भूमिका खेल्न दगुर्नुहुन्छ। हामीले त्यसकारण पनि यहाँ संस्कारलाई अलिकति जोडौँ भन्ने भयो विद्यार्थीको बिचमा। र त्यो संस्कार अहिले हामीले हरेक क्षेत्रमा विद्यार्थीहरूको हिजोको र आजका विद्यार्थीहरूको कम्पेयर गर्दाखेरि हिजोभन्दा आज अलि बढी संस्कारी हुने, हिजोभन्दा आज अलि बढी सिपमूलक कामहरूमा चासो राख्ने, नयाँ प्रविधिसँग अलिकति जोडिन खोज्ने, विद्यार्थीहरूको मनोविज्ञानमा अलिकति नयाँपन कहीँ न केही गरौँ भन्ने चाहिँ चासो जे बढिरहेछ, यस हिसाबले पनि हामीले हिजोभन्दा अलिकति केही नयाँ प्रगतिमा छौँ भन्ने चाहिँ महसुस भएको छ मलाई।
यसैगरी विद्यालयको विकासका लागि नेतृत्वदायी भूमिका निभाउनेमा हरिप्रसाद देवकोटा, छवि देवकोटा, जेल खाने गोपालराज देवकोटा, विद्यालयमा सहयोग गर्ने कमानसिंह डाँगी, धेरै पटक विद्यालय सञ्चालक समितिको सदस्य रही विद्यालयप्रति समुदायको आकर्षित र सङ्गठित गर्ने र निर्माण कार्यमा पनि अधिक योगदान पुर्याउने हुने पहलमान विष्टलाई सम्झन आवश्यक छ। अमर प्राथमिक विद्यालयदेखि हाल यो अवस्थामा आइपुग्दा यस विद्यालयको विकास र समृद्धि योगदान पुर्याउन हुने विभिन्न सङ्घ संस्था र व्यक्तित्वहरूलाई सम्झन आवश्यक छ।